यो युनिट 2 अन्तर्गतको म केही प्रब्लमहरू सल्भ गर्न खोज्दैछु, जस्तै यो हेल्थ साइन्सको लागि हो। If fx equal to 4x minus 5 comma x belongs to R, R भनेको रियल नम्बर, यो भनेको एउटा जस्ट हामीले दिएको एउटा जानकारी हो। Then find inverse of x, inverse of x i.e. f inverse x। अब यहाँ हामीलाई इन्भर्स अफ एक्स भनेको नै यो इन्भर्स अफ एक्स हो है, इन्भर्स अफ एक्स हैन। जस्तो इन्भर्स भनेको चाहिँ उल्टो हैन, इन्भर्स अफ एक्स हामीले चाहिँ निकाल्नु पर्नेछ है। अब हामीले यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि जस्तै यहाँ छ नि, जस्तो लेट यसलाई हामीले यसो गर्छौँ, y equal to fx equal to 4x minus 5 लेख्छौँ। हामीले यो x belongs to r चाहिँ हामी त्यसलाई लेख्दैनौँ। यो यस्तो लेख्नुपर्ने कारण चाहिँ के हुन्छ भने जस्तै यहाँनिर हामीसँग a छ, यहाँ b छ, मानौँ न यहाँ 1 छ, यहाँ 2 छ भने 1 को स्क्वायर 1 भयो, 2 को स्क्वायर 4 छ भने यसलाई हामी x लेख्छौँ, यसलाई y लेख्छौँ क्या। अब यो चाहिँ हाम्रो फङ्सन f भयो। अब यो y चाहिँ कसरी आयो भने नि y equal to fx हुन्छ क्या। भन्नुको मतलब y को भेल्यु चाहिँ x को भेल्युमा फङ्सन भएपछि मात्रै आउँछ। हामीले यो y को जुन भेल्यु हुन्छ नि, यो y को भेल्यु चाहिँ x को भेल्युमा फङ्सन भएपछि आउँछ। भन्नुको मतलब 1 को स्क्वायर 1, 2 को स्क्वायर 4। यो 1 र 4 चाहिँ कसरी आयो भन्दाखेरि, 1 र 4 चाहिँ कसरी आयो भन्दाखेरि 1 र 2 लाई स्क्वायर गर्दा आयो। स्क्वायर चाहिँ केले गर्ने भन्दाखेरि फङ्सनले गर्ने भनेको क्या। अब यसपछि हामीले यसलाई के गर्छौँ त भन्दाखेरि नि, अब यसको चाहिँ गर्ने तरिका आफ्नो तरिकाले यहाँ गर्छन् हैन। अब हामीले के गरौँ भन्दाखेरि जस्तो हेरौँ है त, यसको दुई तीन खालको यसको गराइ हुन्छ। पहिला यति माथि लिउँ हैन, यसलाई हामीले यति माथि लिउँ, y equal to fx लिउँ। अब यो x को मान लेख्नु पर्यो भने यो f यता आउँछ, इन्भर्स f inverse y भनेर यसलाई एउटा लेखौँ यसरी है। यसलाई यसरी y equal to fx अनि x भनेको चाहिँ अनि यो यता आउँदाखेरि बाईमा आउँदा यो चाहिँ इन्भर्स भएर जान्छ क्या, f inverse y भएर आयो है। यहाँ यो चाहिँ 1 हो। अब फेरि हामीले अर्को लिउँ, y equal to 4x minus 5। अब यहाँबाट हामीले फेरि x को मान निकालौँ क्या। यहाँबाट फेरि यो माइनस 5 यता आउँदाखेरि y plus 5 equal to 4x अनि x को मान निकाल्दाखेरि x equal to कति हुन्छ, y plus 5 by 4 हुन्छ। यो हाम्रो इक्वेसन नम्बर 2 भयो। अब यो पनि x को भेल्यु, यो पनि x को भेल्यु भनेपछि यो दुईटा इक्वल टु हुन्छ। Therefore f inverse y equal to यो कति हुन्छ, y plus 5 by 4। अब यसले के देखायो भने नि, यहाँ y हुँदा यहाँ पनि y हुन्छ हैन, यहाँ y हुँदा यहाँ पनि y हुन्छ। यसलाई चाहिँ हामीले डम्मी भेरिएबल भन्छौँ क्या। यसलाई चाहिँ एउटा नमुनाको रूपमा भएको नि त हैन, यसलाई डम्मी भेरिएबल भन्छौँ क्या हैन। अब यहाँनिर y छ, यहाँ y छ, यहाँ x छ, यहाँ x छ, यहाँ जे हुन्छ यहाँ पनि त्यही हुन्छ। अनि त्यस कारणले हामीले यो y को ठाउँमा हामी x लेख्छौँ क्या। देयरफोर f inverse यहाँ x भयो भने यहाँ के हुन्छ, x plus 5 by 4 हुन्छ। त्यस कारणले हामी यसलाई के गर्छौँ फेरि एकचोटि हेरौँ है त। यसलाई सिधा हामीले y मान्छौँ, y equal to fx equal to 4x minus 5, y equal to fx equal to 4x minus 5 गर्छौँ। अनि त्यस पछाडि हामीले y equal to fx, y equal to fx यसलाई यति मात्रै राख्छौँ। अनि हामी x को मान निकाल्दा यो f चाहिँ यता आउँछ है, इन्भर्स भएर आउँछ नि त। X equal to f inverse y भनेको यो चाहिँ इन्भर्स भएर आयो। अब एउटा हामीले y बराबर fx लिने, फेरि y बराबर 4x minus 5 लिने, y equal to 4x minus 5, y equal to 4x minus 5 गर्ने, फेरि यहाँ x को मान निकाल्ने अनि y plus 5 equal to 4x, x equal to y plus 5 by 4। अब यो पनि x को भेल्यु, यो पनि x को भेल्यु, त्यसो भएको हुनाले f inverse y equal to y plus 5 by 4 भयो। अब यो y चाहिँ हाम्रो के हो त, y is dummy variable.
डम्मी भेरिएबल भनेको एउटा नमुना हो नि त, नमुना जस्तो हुन्छ। यहाँ वाइ भयो भने यहाँ पनि वाइ भयो, त्यसो हो भने त यहाँ एक्स राख्दा यहाँ पनि एक्स हुन्छ। अनि यसलाई हामीले एक्स राख्यौँ भने के हुन्छ, f inverse x equal to x plus 5/4। यसको अर्थ के भयो भने यहाँ जति हुन्छ त्यसलाई 5 जोडेर 4ले भाग गर्नु पर्यो। यो भेल्यु जति छ त्यसमा 5 जोडेर 4ले हामीले भाग गर्नुपर्ने हुन्छ है। यो एउटा मैले गरिदिएँ। अब मैले फेरि अर्को एउटा थप अभ्यासलाई गर्दैछु। जस्तै हामीलाई यहाँनिर phi x equal to 5x plus 3 x belongs to R then find inverse of f है। यो थप प्र्याक्टिसले गरेको त्यही हो तरिका होइन। लेट फेरि यसरी why equal to, अब यहाँनिर हाम्रो एफ नै हुनुपर्छ भन्ने होइन है, यहाँनिर एच हुनसक्छ, फाइ हुनसक्छ, जी हुनसक्छ होइन, यस्ता विभिन्न हुनसक्छ है। अनि यो 5x plus 3, अब यसपछि यो र यसलाई बराबर देखाउने why equal to phi अनि यसलाई एक्स गर्ने होइन। अब हामीले एक्सको भेल्यु निकाल्दा एक्स इक्वल टु यो 5 चाहिँ के हुन्छ, इन्भर्स हुन्छ, फाइ इन्भर्स why भयो। अनि यो चाहिँ इक्वेसन नम्बर 1 गर्ने यसरी के। अनि फेरि यो why equal to फेरि यसलाई सो गर्ने, why equal to अनि यसलाई 5x plus 3, अब फेरि एक्सको भेल्यु निकाल्ने नि त यहाँबाट। अनि यो 5लाई यता ल्याउनु न, y minus 3 equal to 5x, अनि एक्सको भेल्यु निकाल्दा पहिला यसलाई लेख्नुपर्छ why minus 3 अंशमा हुन्छ र यो 5 यसरी आयो है, यो नम्बर 2 भयो। अब दुवैको भेल्यु यो पनि के हुन्छ, एक्सको भेल्यु, यो पनि एक्सको भेल्यु। देयरफोर हामीले यसलाई के लेख्न सक्ने भयौँ भन्दाखेरि phi inverse y equal to y minus 3 by 5 आयो है। अब यो त why is dummy, यो why is त वाइ चाहिँ के हो त हाम्रो डम्मी भेरिएबल भनेको एउटा मोडेलको रूपमा, नमुनाको रूपमा हो नि त। डम्मी भनेको एउटा होइन नमुनाको रूपमा रहेको हुन्छ। देयरफोर अब यसले के भने यहाँ वाइ छ भने y minus 3 by 5 हुन्छ। अब वाइको ठाउँमा हामीले एक्स राख्दाखेरि पनि यो चाहिँ त्यही हुन्छ है। अनि inverse x, x minus 3 by 5, एकदम सजिलो छ। र अब अर्को भिडियोमा म दुईटा मिक्स भएकोलाई म सल्भ गर्नेछु।